कमाइ कति जति हुन्छ, तपाईँ कम्पनीको नाम के हो, तपाईँ कुन कम्पनी काम गर्नुहुन्छ, कम्पनी फेसिलिटी कस्तो छ, अनि तपाईँको कम्पनी डिमान्ड नेपाल आउँछ कि आउँदैन, अनि फ्रेस लाइसेन्स लिन्छ कि नै, यता धेरै क्वेसनहरू आइराखेको हुन्छ, साथीहरूले मलाई सोधिराख्नुहुन्छ। आज चाहिँ म एउटा यो भिडियो बनाउनुको कारण के छ भने एउटा राम्रो कम्पनी सुनेको छु, राम्रै कम्पनी हो अरे, पब्लिक बस ट्रान्सपोर्ट भन्ने कम्पनीले नेपालबाट फ्रेस लाइसेन्सहरूलाई पनि ल्याइरहेछ अरे। कम्पनी राम्रो छ भन्ने सुनेर म यो भिडियो बनाएको। धेरैजना साथीहरूले सोध्नुहुन्छ, त्यही भएर यो भिडियो बनाइरहेको छु। किनभने तपाईँ कम्पनी मान्छे लान्छ कि लाँदैन, फ्रेस लाइसेन्स रिटर्न लाइसेन्स कस्तो के छ सोधिराख्नुहुन्छ। राम्रो कम्पनी डिमान्ड आयो भने खबर गर्नु होला भनेर धेरै साथीहरूले मेसेज गर्नुहुन्छ, त्यही भएर मैले यो भिडियो बनाइरहेको छु। मेरो साथीले भनेअनुसार कम्पनी ठिकै छ अरे, इङ्ग्लिस राम्रो स्किल छ भने 2100 स्यालेरी, इङ्ग्लिस सामान्य छ भने 1700 स्यालेरी दिन्छ अरे, अनि रेगुलर ड्युटी गऱ्यो भने तपाईँको 150 रुपियाँ टिप्स आउँछ अरे, अनि ओभर टाइम पनि छ, खाना बस्न कम्पनीको भन्ने कुरो सुनेको। तपाईँहरूले आफै सोधपुछ गरेर विचार गरेर, मैले भनेको भरमा होइन, आफै तपाईँहरूले सोधपुछ गर्नुहोस् के कस्तो छ, राम्रो लाग्यो भने आउन सक्नुहुन्छ। फ्रेस लाइसेन्सलाई लिइरहेछ, त्यही भएर राम्रो अपर्च्युनिटी छ। अब सकेसम्म त विदेशै नआउनु, आउने नै भए अब एकदम बुझेर के छ कम्पनी बारेमा एकदम जानकार भएर मात्रै आउनु होला। अनि यो कम्पनी ठिकै छ भन्ने सुने म। यो कम्पनी चाहिँ डिमान्ड गएको के नाम SOS main power भन्ने। तपाईँहरू यदि आउन इच्छुक हुनुहुन्छ भने म कन्ट्याक्ट नम्बर छोडिदिन्छु, इनबक्स गर्नुहोला। धेरैजना साथीहरूले मेसेज गर्नुहुन्छ, त्यही भएर म यो भिडियो बनाएको, ताकि अब आउन चाहने इच्छुक साथीहरूले आउन सकुन्। धेरै अब नेपालमा बस्दा म पनि त्यस्तै थिएँ, अनि म पनि एउटा टिकटक हेरेकै भरमा यो कम्पनीमा आइपुगेँ हो। एउटा दाइले टिकटक हाल्नुभएको थियो कि मिडलाइन ट्रान्सपोर्टको डिमान्ड गएको छ, आउने इच्छुक आउन सक्नुहुन्छ, 2000 प्लस स्यालेरी बच्छ भन्ने कुरो गर्नुभएको थियो, आइयो। अनि धेरैजना साथीहरूले सोध्नुहुन्छ कि कमाइ कति छ। कमाइ फिक्स भन्न सकिन्न ट्रान्सपोर्ट लाइनमा, किनभने हाम्रो टिप सिस्टम हुन्छ। 1600 बेसिक स्यालेरी छ मेरो कम्पनीमा। मेरो कम्पनीको नाम यही हो, मिडलाइन ट्रान्सपोर्ट। अनि टिपमा डिपेन्ड गर्छ कति आउँछ अब। अनि मुखाल्पको बारेमा पनि धेरैजनाले सोधिराख्नुहुन्छ, फाइन कतिको आउँछ, त्यो आफैमा डिपेन्ड गर्छ। हतार हुन्छ, अलि चाँडै जाउँ भन्ने हिसाबले गइयो भने बेला बेलामा फाइन पनि लागिरहेको हुन्छ, ओभरट्याक गर्न पाउँदैन। ओभरट्याकको पनि अस्ति मेरो फाइन आयो। फाइनहरू बेला बेलामा आउँदै गर्छ, त्यही पनि कमाइ ठिक ठिकै छ। जे होस् मलाई चित्त बुझेछ मेरो कम्पनी, अहिलेसम्म त्यस्तो नराम्रो लागेको छैन, ठिक ठिकै छ। अब अरू साथीहरूलाई कस्तो लाग्छ मेरो कम्पनी थाहा भएन, तर ठिक ठिकै छ। जे होस् खाएर 2000, 3000, 4000 बच्छ भने पनि ठिकै हो, त्योभन्दा धेरै के खोज्ने हो र। आउने इच्छुक साथीहरू चाहिँ नेपाली लाइसेन्स रिटर्न त रिटर्न नै भइगयो, अब यत्तिकै पाइहाल्छ, तर नेपाली फ्रेस लाइसेन्सको लागि यो चाहिँ बेस्ट अपर्च्युनिटी हुनेछ। बस चलाउने हो। तपाईँहरू आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। धन्यवाद।